मेरा आदरणीय श्रोतावृन्दलाई फेरि पनि म स्वागत जनाउँदछु। बाइबल धर्मशास्त्रबाट बताइने यस धार्मिक कार्यक्रममा एपिसोडहरू छन्। त्यो पहिलो एपिसोडमा मैले यहाँहरूलाई बताएको थिएँ कि सृष्टि चाहिँ समस्त सृष्टि जति छन् त्यो चाहिँ परमेश्वरले रच्नु भएको हो भनेर मैले बताएको थिएँ। यो इभोल्युसन विकासवादबाट भएको होइन, तर परमेश्वरले नै रच्नु भएको हो भनेर बताएको थिएँ। अनि दोस्रो एपिसोडमा चाहिँ मैले यहाँहरूलाई बताएको थिएँ कि परमेश्वरले कसरी रच्नुभयो, उद्भिदहरू, प्राणीहरू, पशुहरू कसरी रच्नुभयो, त्यो दोस्रो एपिसोडमा अनि तेस्रो एपिसोडमा दुईपल्ट गरेर मैले बताएको थिएँ। त आजको तेस्रो एपिसोड चौथोमा चाहिँ म बताउँछु परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो, यो कुरो बताउन गइराखेको छु। परमेश्वर कति बुद्धिमान, मानिसलाई चाहिने थोक सबैले सृष्टि गरिकन मात्रै मानिसलाई सृष्टि गर्नुभयो। पहिले सागसब्जी, फलफुल जे त छन्, कन्दमूल मानिसले खानुपर्ने सब थोक सृष्टि गरिकन चाहिँ मानिसलाई सृष्टि गर्नुभयो। त्यो बारे चाहिँ अब हामीहरू हेर्नेछौँ। परमेश्वरले सबै सृष्टिलाई चाहिँ आफ्नो मुखको वचनले, वचनको शक्तिले सृष्टि गर्नुभयो, तर मानिसलाई चाहिँ आफ्नो हातले सृष्टि गर्नुभयो। आफ्नो हातले कसरी अनि केबाट सृष्टि भयो त्यो कुरो चाहिँ हेर्नेछौँ। त परमेश्वरले भन्नुभयो आफ्नो योजनामा मानिसलाई चाहिँ सृष्टि गर्नु पर्यो भनेर परमेश्वरले योजना गर्नुभयो। त्यो योजनाको अन्तर्गत परमेश्वरले यसरी भन्नुभयो, बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा यसरी लेखिएको छ, फेरि परमेश्वरले भन्नुभयो, मानिसलाई हामी हाम्रै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा बनाउनु भयो। स्वरूप भन्दा के बुझ्छौँ? परमेश्वरको रूप रङ जस्तो थियो त्यस्तै बनिएको हो मानिस, त्यो भनेको होइन। स्वरूपमा भनेको चाहिँ स्वभावमा। परमेश्वरको स्वभाव के हो? निष्पाप, परमेश्वरमा पाप छैन। अनि परमेश्वरको दोस्रो गुण के हो? अमर, परमेश्वर अविनाशी। ठिक त्यस्तै परमेश्वरले मानिसलाई चाहिँ आफ्नो स्वरूपमा भनेको आफ्नो स्वभावमा कहिले नमर्ने गरी अमर अनि निष्पाप निष्कलङ्क सृष्टि गर्नुभएको थियो। त कसरी सृष्टि गर्नुभयो भन्दा चाहिँ परमेश्वरले भूमिको माटोबाट मानिसलाई सृष्टि गर्नुभयो भनेर लेखिएको छ। म पढेर सुनाउँछु। मानिसको सृष्टि चाहिँ यसरी भयो। अरू कुरोलाई चाहिँ परमेश्वरले मुखको आवाजले सृष्टि गर्नुभयो भने मानिसलाई चाहिँ बडो परिश्रम जतन गरिकन आफ्नो हातले भूमिको माटोबाट सृष्टि गर्नुभयो। उत्पत्ति नामक पुस्तक 2 अध्यायको 7 पदमा लेखिएको छ, परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनु भयो। भूमिको माटोबाट मानिसलाई बनाउनु भयो। अब त्यो मानिसको आकार आफ्नो हातले, जस्तो हाम्रो आकार छ अहिले, आकृति छ, त्यो चाहिँ परमेश्वरले रच्नु भएको आकृति हो। त त्यो माटोको डल्लो थियो एउटा, भनौँ लडिरहेको माटोको डल्लो आकार भएको, मान्छेको आकार भएको, त त्यसमा प्राण थिएन। त परमेश्वरले प्राण चाहिँ कसरी हालिदिनु भन्दाखेरि चाहिँ यहाँ लेखेको छ, औ तिनको नाकबाट जीवनको सास फुकिदिनु भयो। त्यो माटोको मूर्तिमा, मानिस त माटोको मूर्ति थियो एउटा, नाकको प्वालमा जीवनको सास फु गरेर फुकिदिँदा मानिसले आँखा खोल्यो, हलचल गर्नु थाल्यो, ठिङ्ग उभियो, मानिस भयो, प्राण पस्यो त्यहाँनिर। अब त्यहाँ प्राण मात्रै पसेन, मानिसको नाकको प्वालबाट जब सृष्टि भयो, मानिस भयो, जीवन पस्यो, त्यो नाकको प्वालबाट खालि प्राण मात्रै पसेन, तर त्यहाँ आत्मा पनि पस्यो, आत्मा पनि पस्यो। बाइबल धर्मशास्त्रमा भनेको छ, अयुब नामक पुस्तक 32 अध्यायको 8 पदमा लेखिएको छ, मानिसमा चाहिँ आत्मा पनि हुन्छ भनेर लेखेको छ। पशु पक्षीहरूमा चाहिँ आत्मा हुँदैन, तर मानिसमा चाहिँ आत्मा हुन्छ भनेर लेखिएको छ। 32को 8 पदमा यसरी लेखिएको छ, म पढेर सुनाउँछु तपाईँको लागि। तर मानिसमा त परमेश्वरको आत्मा हुन्छ र सर्वशक्तिमानको सासले त्यसलाई समझ शक्ति दिन्छ। समझ शक्ति। मानिसमा चाहिँ प्राण पनि पस्यो, आत्मा पनि पस्यो। यसकारण पवित्र शास्त्र बाइबलले भन्छ, मानिसमा चाहिँ अब तीन थोक छ, शरीर पनि छ, प्राण पनि छ, आत्मा पनि छ। यो कुरो चाहिँ थेसलोनिकीको पत्री पहिलो अध्यायको 5 अध्यायको 23 पदमा लेखिएको छ। मानिसमा शरीर हुन्छ, प्राण हुन्छ, अर्थात् सास फेर्छ, अनि आत्मा पनि हुन्छ, तीन थोक हुन्छ भनेर। यसकारण मानिस चाहिँ सर्वश्रेष्ठ हो, मानिस चाहिँ सर्वश्रेष्ठ। अब पशु पक्षी जब मर्छ, मर्दाखेरि माटो हुन्छ, सकिन्छ, कुहेर जान्छ, उनीहरूको भनौँ अध्याय समाप्त हुन्छ। तर मानिस मर्दाखेरि शरीर चाहिँ मर्छ, गाड्यो भने माटो हुन्छ, पोल्यो भने खरानी, तर आत्मा त मर्दैन। मानिसमा त आत्मा छ, यसकारण त्यो आत्मा चाहिँ निस्केर जानुपर्छ। त पशु पक्षी र मानिसमा चाहिँ ठुलो भिन्नता। पशु पक्षीमा चाहिँ मृत्यु पश्चात उसको कहानी खत्तम हुन्छ, मानिसको चाहिँ शरीरको कहानी खत्तम, आत्माको कहानी सुरु हुन्छ। त्यो पछिबाट हामी हेर्दै जानेछौँ। त अब कतिले भन्छन् आत्मा कसरी छ भनेर जान्नु त, आत्मा त देखिँदैन। ठिक हो कुरा, हामी त देखिने कुरालाई मात्रै विश्वास गर्छौँ नि त। भन्छ सिइङ is believing, देख्नु नै विश्वास गर्नु, नदेखेको कुरालाई कसरी पत्याउनु, ठिकै हो कुरा। तर एउटा कुरा छ, आत्मामा चाहिँ यो भनाइ लागु हुँदैन। कसरी? जस्तो हामी भन्छौँ हावा छ, हावा बतास छ, तर देखाउन सक्दैनौँ। हावालाई मुठीमा देखाउन सक्दैनौँ, कुनै केहीमा पनि हालेर आत्मालाई, या माफ गर्नुहोस्, हावालाई देखाउन सक्दैनौँ। तर हावा त छ नि त। हावालाई नदेखिकन पनि हामी विश्वास गर्छौँ। कसरी भन्दा त्यसको गतिविधिबाट। हावा बहँदाखेरि रुखका पातहरू हल्लन्छन्, टेबलमा राखेको कागजहरू यताउता हल्लन्छन्, गालामा चिसो लाग्छ, केशहरू फुर्र हुन्छ। त्यो चाहिँ आत्मा त देखिएन, सरी, हावा त देखिएन, तर त्यसको गतिविधिबाट चाहिँ थाहा पाइयो, त्यसको मुभमेन्टबाट चाहिँ हावा छ भन्ने थाहा पाइयो। त्यस्तै आत्मा देखिँदैन, तर आत्माको गतिविधि छ, आत्माको गतिविधि छ। त्यो गतिविधिबाट चाहिँ हामी थाहा पाउन सक्छौँ आत्मा छ भनिकन। अब आत्मा भएको प्रमाण चाहिँ के रहेछ? बाइबलमा भनेको छ मानिसमा चाहिँ समझशक्ति छ। अघि अयुबको पुस्तक 32 अध्यायको 8 पदमा पढेको थियौँ, मानिसमा आत्मा पस्दाखेरि समझ शक्ति पनि पस्यो। समझ शक्ति भनेको अन्डरस्ट्यान्डिङ, बुझ्ने ज्ञान, केलाएर हेर्ने। हामी कुनै थोक किन्दाखेरि केलाउँछौँ, राम्रो नराम्रो, फाइदा हुने नहुने हेरेर किन्छौँ। त्यो समझ शक्तिको कुरो हो। पशु पक्षीले त्यसो गर्नु सक्दैन हो। त मान्छेले चाहिँ केलाउनु सक्छ, बुझ्नु सक्छ, सबै कुरो केलाउनु सक्छ, एनालाइज गर्नु सक्छ। त्यो चाहिँ समझ शक्तिको कुरो हो। जुन चाहिँ अब उदाहरणको लागि हामी मानिसमा समझ शक्ति छ र मानिसले यो मेरो दिदी, यो मेरो बहिनी, यो मेरो छोरी, यो मेरो आमा भन्छन्। तर पशु पक्षीले यो मेरी बहिनी, मेरी आमा, मेरी फुपू भन्दैन पशु पक्षीले हो। गर्दा त्यहाँ फरक पऱ्यो, उनीहरूले चिन्दैन नि त, यो कुरो ठिक हो, यो बेठिक हो, यो मेरो फलाना साइनोमा फलाना पर्ने हो, चिन्दैन। समझ शक्तिको अभावमा पशुमा चाहिँ समझ शक्ति हुँदैन भनेर लेखिएको छ। यहाँनिर हितोपदेश नामक पुस्तक 30 अध्यायको 2 पदमा लेखेको छ, पशु पक्षीमा चाहिँ समझ शक्ति भन्ने कुरा चाहिँ हुँदैन, यहाँ लेखिएको छ। मानिसमा चाहिँ हुन्छ।
30 अध्यायको 2 पद, म त मानिस भनिन नसुहाउने पशु समान छु, मानिसमा जस्तै समझशक्ति नभएको। अर्थात् समझशक्ति नहुनु चाहिँ पशु हुनु हो। भनेपछि पशुमा समझशक्ति छैन, मानिसमा चाहिँ समझशक्ति छ। अब त्यो समझशक्ति भएकोले गर्दा चाहिँ मानिसहरूमा के हुन्छ, प्लानिङ गर्ने, योजना गर्ने, योजना गर्न सक्छ हामीहरू। म मेरो छोराछोरीलाई यो स्कुल पढाउँछु, यो नोकरीमा हाल्छु, म यस्तो घर बनाउँछु, म यसो गर्छु उसो गर्छु, प्लानिङ गर्छौँ, योजना बनाउँछौँ। यो चाहिँ समझशक्ति भएकोले गर्दा, आत्मा भएकोले गर्दा हो, जुन कुरो चाहिँ पशु प्राणीले गर्दैन। एउटा मान्छेले सानो झोपडी घर बनाउँछ अनि भन्छ अलिक उन्नति गर्नु पर्यो, काठको घर बनाउँछ, पछिबाट सिमेन्टको घर बनाउँछ, उन्नति गर्दै जान्छ उसले। यो चाहिँ उसको प्लानिङ गर्ने शक्ति छ, योजना बनाउने शक्ति छ। तर पशु पक्षीले कहिले पनि उन्नति गर्दैन। उनीहरूले यसो भन्दैन, हाम्रो हालत त साह्रै खराब भयो, उहिलेदेखि पुस्ता पुस्तादेखि जस्तो छौँ अहिले पनि त्यस्तै छौँ, अलिक सुध्रौँ हौ, उन्नति गरौँ भनेर कहिले पनि भन्दैन। सुँगुर उहिले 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 उहिलेदेखि हिलोमा लडीबडी गर्थ्यो, अहिले पनि हिलोमा लडीबडी गर्छ, पछि पनि हिलोमा लडीबडी गर्छ। सुँगुरले यो भन्दैन हामी पनि जागौँ, उन्नति गरौँ, अब हिलो छोडौँ, साफ सुग्घर हौँ भन्दैन। हो, उनीहरूले कुनै सुँगुरलाई कुनै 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 कुरोले, कुनै पशुले पक्षीले उन्नति गर्नु सक्दैन। उनीहरूको एकै तरिकाले उनीहरूले काम गर्छन् उहिले उहिलेदेखि नै। अर्को कुरो, आत्मा भएकोले गर्दा विवेक भन्ने कुरो हुन्छ मान्छेमा, विवेक, कन्सेन्स, विवेक, जुन चाहिँ पशु पक्षीमा हुँदैन। हाम्रो विवेकले हामीलाई सताउँछ, सपोर्ट पनि गर्छ। तपाईँले एउटा राम्रो काम गर्नुहोस्, तपाईँको विवेकले तपाईँलाई सर्काउँछ, ठिक काम गर्यो है, तपाईँलाई सन्तोक लाग्छ। तपाईँलाई काम बिगार्नुहोस् त, राति छटपट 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 छटपट, मैले यसो नगर्नु पर्ने थियो नि, गरिहालेछु हैत्तेरिका भनेर पश्चाताप आउँछ, रिग्रेट। त्यो चाहिँ कन्साइन्स भन्छ, अर्थात् विवेक। पशु पक्षीमा विवेक छैन। एउटा स्यालले एउटा बुढी मान्छे, विधवा बुढी मान्छेले दुःख सुख अन्डा बेचेर खाने गर्थिन्। त्यो अन्डा दिने कुखुरा स्यालले पक्रेर लगेर खाइदियो। त्यो स्यालले रिग्रेट गर्दैन, कठै त्यो बोजू त विधवा रहेछ, उसले यही कुखुराको अन्डा बेचेर जीविका चलाउँदो रहेछ, मैले खाइदिएँ, है अब गर्दिनँ भन्दैन स्यालले। विवेकै छैन, के भन्थ्यो र? राइट रङ, ठिक बेठिक केही पनि जान्दैन। र पशु पक्षी र मानिसमा त्यति थुप्रो भिन्नता रहेछ, आत्मा भएको कारणले फरक पर्यो। अर्को कुरो, त्यसो भए हामीले त विवेकले काम गर्छौँ, विवेक अनुसार प्लानिङ गर्छौँ, काम गर्छौँ, यो ठिक बेठिक। पशु पक्षीले कसरी काम गर्छ त? पशु पक्षीमा चाहिँ परमेश्वरले एउटा कुरो हालिदिएको छ, त्यसलाई इन्स्टिङ्क्ट भन्छ। इन्स्टिङ्क्ट भनेको नेपाली चाहिँ आकस्मिक प्रवृत्ति। आकस्मिक प्रवृत्ति। पशु पक्षी चाहिँ कम्प्युटर जस्तो हो। मानिसले कम्प्युटरलाई जसरी चलाए त्यसरी चल्छ हो, त्यो बाहेक कम्प्युटरले केही पनि गर्दैन। मान्छेले कम्प्युटरलाई चलाउँछ नि त, कम्प्युटर आफैले त काम गर्न सक्दैन नि त। त पशु पक्षीले विवेक लगाएर काम गर्न सक्दैन, तर परमेश्वरले तिमीले यो किसिमले काम गर्नु भनेपछि त्यही किसिमले मात्रै काम गरिबस्छ, अल्टरनेटिभ छैन, अल्टरनेटिभ छैन। त्यही एकै किसिमले मात्रै उनीहरूले काम गरिराखेको हुन्छ। जस्तो एउटा उदाहरण पेश गर्छु तपाईँलाई म। कुखुराको पोथी, उसले माटोमा खोसिन्छ, यसरी खोसिन्छ चारो खोजेको, त्यो चाहिँ उसको प्रवृत्ति हो, इन्स्टिङ्क्ट त्यही भन्छ, चारो खोज, यसरी खोसिन्छ अनि चारो खोजी खान्छ। तर थालमा चारो राखिदियो भने पनि खोसेर थाल घोप्टाउँछ। उसले यो भन्नुपर्ने थियो कुखुराले, यो थालको चारो त मैले खोर्सिनु हुँदैन, थाल घोप्टिन्छ। तर उसको प्रवृत्ति, उसको इन्स्टिङ्क्टले खाना देख्यो, खाना खोज, खोर्सी, त्यति खोर्सिनु जानेको छ, अर्को विकल्प छैन उसित हो। एकै तरिकाले काम गरेपछि उनीहरूले। कुकुर, एउटा कुकुरले गाउँमा भुक्यो भने गाउँको जम्मै कुकुर भुक्छै भुक्छ, उसलाई सरोकार छैन, म किन भुक्नु, किन भुक्दैछु, त्यो फलाना कुकुर किन भुक्यो, छैन, ऊ भुक्यो ऊ पनि भुक्छ, त्यो उसको आकस्मिक प्रवृत्ति हो। त्यही परमेश्वरले त्यही हालिदिएको छ, त्यो भुक्यो भने तैँले पनि भुक्नु, त्यो किन भुक्दैछु चाहिँ थाहा छैन उसलाई हो। त्यसरी चाहिँ एकै किसिमले बर्ताव गरिबस्छ। कुखुराको भाले बिहान बास्छ, तपाईँले बेलुका कुनै कारणले चारो हाल्नु भएन, कुनै कारणले दिनु भएन, या बेलुका या दिउँसो त्यो कुखुराको भालेले चारो राम्रो खानु पाएन, भोलि बिहान त्यो बास्छै बास्छ। ठुस्केर मलाई चारो दिएन, म बास्दिनँ, म स्ट्राइक गर्छु भन्दैन। उसको बास्ने काम हो, ठिक टाइममा बास्छै बास्छ, चारो दिनुहोस् नदिनुहोस्। उसले बल छ भने त, अब बलै छैन भने त बास्दैन होला, तर ऊ बास्छै बास्छ। त्यो चाहिँ उनीहरूको स्वभाव हो। अब कुखुराहरूले पानी पिउँदा एकै तरिकाले पिउँछ, ठुङ्गेर घाँटी ठाडो पारेर यसो चपाएको जस्तो गर्छ होइन, अनि दानाहरू चाहिँ ठुङ्दै खप्ल्याक खप्ल्याक डल्लै खान्छ, अर्को पाराले खाँदैन। कुनै पनि पशु पक्षीले उनीहरूको खाने तरिका एउटै छ उहिलेदेखि अहिले, तर मान्छेले चाहिँ विभिन्न तरिकाले खान्छ। कोहीले दाहिने हातले खान्छ, कोहीले देब्रे हातले खान्छ, कोहीले काँटा चम्चीले खान्छ, कोहीले पलेटी कसेर खान्छ, कसैले टेबलमा बसेर खान्छ, किसिम किसिमले खान्छ मान्छेले आफ्नो सुविस्ता अनुसार। अझै इम्प्रुभ हुँदै जान्छ पछिबाट, तर पशु पक्षीले एकै तरिकाले खाने गर्छ, अरू काम पनि एकै तरिकाले गर्छ। गर्दाखेरि चाहिँ अनि अर्को कुरो, उनीहरूले एक्टिङ गर्नु जान्दैन, अभिनय गर्नु जान्दैन। मान्छेले चाहिँ जान्दछ अभिनय गर्नु। जस्तो एउटा कुकुरले खुसी हुँदाखेरि पुच्छर हल्लाउँछ, त्यो अर्को तरिका छैन, उसको खुसी व्यक्त गर्ने अर्को तरिका छैन। मान्छेको चाहिँ खुसी व्यक्त गर्ने थुप्रै तरिका छ। सुई सुई सिटी बजाउँछ, थप्पडी मार्छ, गलल हाँस्छ, इत्यादि इत्यादि। आफ्नो खुसीलाई व्यक्त गर्ने तरिका छ थुप्रै मान्छेसित, तर कुकुरसित खुसी व्यक्त गर्ने एउटै तरिका छ, पुच्छर हल्लाउनु। अनि अर्को कुरो, त्यो पशुले एक्टिङ गर्दैन, भित्र मनमा दुखी छ र पनि नक्कली तरिकाले पुच्छर हल्लाउनु सक्दैन उसले। कुकुरले पुच्छर हल्लायो भने ऊ साँच्चै नै खुसी छ, भित्रबाट खुसी छ र पुच्छर हल्लाएको, उसले एक्टिङ गरेको होइन। तर हामी मान्छेले एक्टिङ पनि गर्न सक्छौँ। मनमा दुःख छ, रिस उठिरहेको छ भने पनि मुसुक्क हाँसेको देखाउन सक्छौँ, एक्टिङ हो। त्यसो के हो, हाम्रो आत्मा छ, समशक्ति छ, कुछ नयाँ तरिका गर्न सक्छौँ, इत्यादि इत्यादि। त्यसले गर्दा चाहिँ मान्छे चाहिँ सबभन्दा श्रेष्ठ प्राणी भयो, सबभन्दा श्रेष्ठ। धेरै कुरो गर्न सक्छ मान्छेले, गर्दै जाँदैछ, चन्द्रमामा पुग्यो, अब कहाँ कहाँ जाने हो। तर पशु पक्षीले कुनै पनि उन्नति गर्न सकेन, सक्दैन पनि, लिमिटेड, सीमित छ उनीहरू। त परमेश्वरले मानिसलाई कति चाहिँ राम्रो उच्च कोटिको बनाउनु भएछ। अब आखिरतिर जाँदाखेरि मानिस पनि पशु नै हो। हेर्नुहोस् है, मानिसलाई पनि पशु नै भन्छ, तर उच्च कोटिको पशु, सबभन्दा उच्च कोटिको पशु हो मानिस। परमेश्वरलाई पशुपति भन्छ। पशुपति भनेको परमेश्वर, पशु भनेको मानिस, पति भनेको स्वामी। मानिसहरूको स्वामी मालिक परमेश्वर पशुपति। मानिस पनि पशु नै हो, सबभन्दा उच्च कोटिको पशु, ज्ञान, बुद्धि, आत्मा, विवेक, समशक्ति भएको पशु हो। अब आखिरमा जाँदाखेरि परमेश्वरले मान्छे सृष्टि गर्नुभयो, राक्षस सृष्टि गर्नु भएन। राक्षस हुँदैन है, यो कल्पित कुरो हो। एक आँखे राक्षस भन्छ, ठुलो दैत्य अरे, 20 फुट अग्लो दैत्य अरे, यस्तो हुँदैन। परमेश्वरले दैत्य, दानव, राक्षस सृष्टि गर्नुभएको होइन, मान्छे मात्रै सृष्टि गर्नुभएको, पशु पक्षी सृष्टि गर्नुभयो। यसकारण दैत्य, राक्षस, दानव भन्ने कुरो चाहिँ कल्पित कुरा हो, यो हुँदैन, कहिले पनि थिएन। यो बनावटी, यो मिथ भनौँ यसलाई, अब एउटा है, एउटा बनाएको कुरो, कल्पित कुरो हो यो। गर्दाखेरि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, उहाँले हामीलाई सर्वोच्च सृष्टि गरिकन सृजन भयो। अनि परमेश्वरले हामीलाई एकदमै उच्च स्थानमा राख्नुभएको छ। हामी परमेश्वरको हातले बनाएको प्राणी हौँ। अनि आखिरमा अझ एउटा कुरा थपिदिनु पर्यो, मानिस माटोले बनिएको हुनाले माटोमा जतिवटा तत्त्वहरू छन् त्यो तत्त्व मानिसको शरीरमा पनि छ। विज्ञानविदहरूले निकालेको छ खोजेर, मानिसको शरीरमा जति तत्त्वहरू छ त्यो माटोमा पनि छ, कारण माटोबाटै बनिएको। अनि मानिस मर्दाखेरि माटै हुन्छ, माटो र मानिस समान हुन्छ। बाँच्दामा त ह्यान्डसम ब्युटिफुल, मरेपछि त माटो नै हो। गर्दाखेरि परमेश्वरले हामीलाई उच्च कोटिको सृष्टि गर्नुभएकोमा हामी परमेश्वरलाई धन्यवाद दिँदछौँ। र अर्को हामी फेरि यो चौथो एपिसोड भयो, पाँचौँमा फेरि हामी भेट्नेछौँ।